आयोजक म होइन, मेरो खेलमा टाढा टाढासम्म केही लिङ्क छैन, म केही जान्दिनँ खेलभित्र के भइरहेको छ के छैन, म केही जान्दिनँ।
लटरी खेल थियो, यो लटरी खेलको नतिजाहरू यो सम्पूर्ण लाइभ गरेर जान्छ, सबैलाई जानकारी दिया जान्छ, यति समयमा गरिन्छ भन्ने कुराहरू पनि कता कता भिडियो मार्फत आएका थिए।
हजुर।
र त्यो चाहिँ कता कता भएन कि क्या हो?
यो कुरा हो भएन, यसमा म पनि दाबी गर्छु। कमिटीले यो चाहिँ भुलै गर्नुभएको हो कि के हो, म यसमा पनि दाबी गर्न सक्छु म हो, किनकि उहाँहरूले लाइभ हुन्छ कि खेला भन्नुभएको थियो, क्लियर राख्नुभएको थियो मलाई पनि, लेकिन खेल लाइभ भएन, के कारणले भएन, कस्तो कारणले भएन, त्यो सब म त्यहाँसम्म नि पस्न पाइनँ। डाइरेक्ट मेरा न्युजहरू बजे, मेरा फोटाहरू लागे।
हजुर दर्शकबिन नमस्कार, म अनुप शर्मा हजुरहरूलाई स्वागत गर्दछु KNSG लाइभमा। आज एउटा विशेष गम्भीर विषयमाथि चर्चा गर्न, विचार विमर्श गर्नको लागि हामी उपस्थित भएका छौँ दिपु छेत्री समक्ष। र सबैले अवश्य पनि सोसियल मिडियामा, सामाजिक माध्यममा धेरै सुन्नुभएको नाम, अहिले हालै धेरै नै चर्चामा आएको एउटा नाम दिपु छेत्री। र यहाँभन्दा अगाडि पनि धेरै चर्चामा नै आएको हामीले थाहा लागेको छ, जान्दछौँ हामी।
हजुर
र तपाईँले यो जुन अहिलेको यो जुन वातावरणमा कस्तो अनुभव गरिरहनु भएको छ, के भन्नुहुन्छ पहिलो प्रतिक्रिया?
हजुर, नमस्कार सबैजनालाई। KNSG live हेरिरहनु भएको फलोवर्सलाई म पहिलाबाजी धन्यवाद भन्छु, तपाईँलाई पनि अनुप दालाई पनि धन्यवाद भन्छु। अनुभव कस्तो गर्नु भन्नुहुन्छ भने चारैतिरबाट मार परेको छ, जुन मार जहाँ म दोषी छिनँ, जुन कुरामा म दोषी छिनँ त्यो कुरामा मलाई मार परेको छ, मलाई टार्गेट गरा गएको छ।
अच्छा हजुर, दिपु छेत्रीज्यू, सर्वप्रथम त एउटा विषयमाथि चर्चा चलेको छ, विशेष गरेर एउटा लटरी खेलको माध्यमबाट यो चर्चा निस्किरहेको छ। नीलकान्त शिव मन्दिरको नाममा एउटा लटरी खेल आयोजन गरिएको थियो, जसको तपाईँले धेरै भिडियोहरू पनि बनाएको हामीले देखेका छौँ।
हजुर हजुर
र यो लटरी खेलको आयोजक को हो?
हजुर,
तपाईँले आयोजन गर्नुभएको हो कि बा यो आयोजक अर्कै कोही हुनुहुन्छ?
हजुर।
र यो लटरी खेलको खेल भयो कि भएन, यसबारेमा पनि अलिकति भनिदिनु होला।
हेर्नुहोस्, लटरी खेला खरामुखको तिनी घरियामा भएको र मेरो घर सोतिया लगभग 40 किलोमिटर वरपर।
अच्छा हजुर,
धेरै ब्लगरहरूले दिपु छेत्रीकै गाउँमा भएको भनेर हल्ला गरिरहनु भएको छ, मेरो घरमा गाउँमा होइन र आयोजक म होइन, मेरो खेलमा टाढा टाढासम्म केही लिङ्क छैन, म केही जान्दिनँ खेलभित्र के भइरहेको छ के छैन, म केही जान्दिनँ।
हजुर,
बस मलाई कमिटीले मन्दिरको नाममा आएर भन्नुभयो जे भाइ तिमी फेमस छेउ, तिमीले हामीलाई सपोर्ट गर्यौ भने हाम्रो मन्दिरमा एउटा एउटा इँटा लाग्छ भन्ने खालका कुराहरू मेरो घरमा आएर एक दुईजना होइन पाँच छजना आएर जब मलाई भन्नुभयो, मैले त्यसरी नै जसरी म अरूलाई विश्वास गर्छु, हेल्प गर्छु, त्यसरी नै मैले उहाँहरूलाई पनि हेल्प गरेको हो, भिडियो प्रचार गरेको हो।
हजुर, हजुर, अच्छा,
18 19 बुक 20 बुक, लगभग मैले 19 बुक कतिवटा टिकट पनि बेचिदिएको हो, त्यो पनि मैले क्लियरेन्स दिएको छु, मेरो पेजमा भनिदिएको छु।
अच्छा, अच्छा।
र खेलको न म कमिटीको सभापति हो, न सेक्रेटरी हो, न त्यो गाउँको मान्छे हो, न म सदस्य हो, म केही होइन। यो कुनै एउटा चिजमा म आरोपमा परे आएर।
हजुर, सामाजिक सञ्जालमा आएको छ, दुई तिनवटा पोर्टलमा पनि आएको छ कि 4 कोटी रुपियाँ दिपु छेत्रीले लिएर उहाँ हराउनु भएको छ अथवा त्यस्ता खालका कुराहरू चलिरहेको छ। यो 4 कोटी रुपियाँ चाहिँ कहाँ राख्नु भएको छ, कि साँच्चै हो कि यो के हो कुरो?
हेर्नु, 4 कोटी रुपियाँ मैले हडपेको हुनु भने नि सोतियाको पुलिस पोइन्ट थानाको अगाडिपट्टि मेरा मित्रको दोकान छ चन्दनको, उहाँ गएर म 5 रुपियाँको तामुल बाँकी खान्न होला, मेरो लिस्ट लेखेर राखेको छ होला मेरो साथीले। मैले जति 4 कोटी रुपियाँ मारेको भए यो सम्पूर्ण झुटो कुरा हो। अगर यो 4 कोटी रुपियाँ मैले मारेको थिएँ भने नि म लन्डन अमेरिका गइसकेको हुन्थ्यो होला। मेरो घरमा सबै फ्यामिलीको पासपोर्ट छ, म अलरेडी विदेश ट्राभल गरिसकेको मान्छे हुँ।
हजुर, 4 कोटी पछाडि अहिले हामी फेरि 10 कोटीको कुरा पनि आएको भेटेका छौँ। यो बुक यति नम्बरबाट यति नम्बरसम्म बिक्री गर्दाखेरि बेच्दाखेरि 10 कोटी पुग्दो रहेछ भन्ने पनि हिसाब आएको छ।
होला।
अब यो 10 कोटीको बुक छपाएर 4 कोटी रुपियाँ चाहिँ तपाईँले लिएर हराउनु भएको भन्ने कता कता आइरहेको छ सोसियल मिडियामा।
होइन, म कहीँ हराएको छिनँ। तपाईँहरूले आज मलाई कहाँ भेट्नुभयो? सोतिया थानामा भेट्नुभयो।
हजुर
म थानामा थिएँ आज बिहान 9 बजे थानामा आएर पसेको र म कहीँ हराएको छिनँ, म घरमै छु। हिजो होइन अस्तिको दिन म CM प्रोग्राममा थिएँ तपाईँको तेजपुरमा, हिजो थिएँ म विश्वनाथ चार्लीमा, आज म सोतिया थानामा छु, मेरो घरकै छेउमा छु।
हजुर, दर्शकवृन्द, 4 करोड रुपियाँ भनेको, 4 कोटी भनेको त सानो रकम होइन।
होइन।
यो 4 करोड रुपियाँको साँच्चै टिकट चाहिँ तपाईँले समितिबाट जानकारी पाउनुभयो क्या? 4 कोटीकै टिकट बिक्री भएको थियो क्या 10 कोटी मध्ये? तपाईँले के पाउनुभएछ क्या जानकारी?
होइन, म खेलाको नि एडभर्टाइज गरेको, मैले भिडियोहरू मान्छेहरूलाई देखाएको हो यो खेला, किनकि मन्दिर बनिन्छ भनेर कसैले मलाई भन्छ भने मैले मन्दिरको सपोर्ट गरेको, त्यहाँ कुनै एउटा व्यक्तिको सपोर्ट गरेको होइन, मैले धार्मिक सपोर्ट गरेको हो।
हजुर। हजुर।
त्यसैले मैले पुरा कमिटीलाई कहिले गएर भेटिनँ, मैले खालि भिडियोहरू बजाइदिएँ। मैले उहाँहरूमाथि, हाम्रो मान्छेमाथि मैले आफूले विश्वास गरेँ, बुझ्नु भएन? ताकि यस्तो होइन, अब म हाम्रो मान्छेलाई नै विश्वास गरिनँ भने मैले विश्वास कसलाई गर्नु? जब मैले आजको तारिकमा धेरै समाजका कामहरू गरिब दुखी मान्छेको लागि कस्ता कस्ता हस्पिटलमा गएर उभिएको तपाईँहरूले देख्नुभएको छ मलाई भने, अब म उनीहरूलाई विश्वास नगर्ने जग्गा कहाँ छ भन्नु त?
हजुर हजुर। र 4 करोड रुपियाँ चाहिँ सायदै बिक्री भएका थिएनन् होला टिकट, तपाईँको अनुभवमा पनि त्यस्तो लागेको हुन?
होइन, मैले खेला हुने 3 दिन अगाडि गम पाए कयौँ बोरा टिकटहरू घुरेका थिए भनेर, बिकेनन् भनेर, र त्यति नै मात्रै म त्यहाँ जान्दछु। त्यहाँ पछाडि मेरो कमिटीमा मलाई केही कनेक्सनै छैन, न म खेलको केही हो, न एउटा केही हुन्थ्यो, सदस्य हुन्थ्यो भने त म जान्थेँ।
हजुर।
म केही नै होइन, मैले भिडियो हान्थेँ, प्रमोसन दिएँ, उनीहरूले कमिटीले मलाई भरोसा दिएका थिए जे म यस्तो, हामी यस्तो गर्छौँ भनेर, म त्यही हिसाबमा राखेँ। विश्वासभन्दा ठुलो केही होइन मान्छेको।
तपाईँ खेलका दिन पनि जानु भएन?
मलाई फोन आएको खेलको दिन बिहान।
अच्छा अच्छा।
मलाई बिहान तपाईँको 6:30 बजी खेल कमिटीले मलाई फोन गर्नुभयो, भन्नुभयो दिपु खेल 9:30 बजीबाट स्टार्ट हुन्छ भनेर, र हुन्छ म भ्याएँ भने आउँछु भने।
हजुर।
मलाई सन्चो थिएन त्यो एक दिन अगाडि, म कहाँ बालीपाडा न कहाँ घर आएको थिएँ बाइकमा, मलाई सन्चो थिएन। मैले त्यस्तै टाइपको मलाई पेटको असन्चो भएर म घरमै सुतिरहेँ। मैले मेरा साथीहरूलाई नि भने मलाई सन्चो छैन, मैले केही एउटा नराम्रो इफेक्ट भेटेँ मेरो जिउमा भनेर म सेन्टर उदिनै घुरेँ, साथीहरूसँगै बसेँ, कहीँ गइनँ म त्यो दिन।
हजुर, यो जुन लटरी खेल थियो, यो लटरी खेलको नतिजाहरू यो सम्पूर्ण लाइभ गरेर जान्छ, सबैलाई जानकारी दिया जान्छ, यति समयमा गरिन्छ भन्ने कुराहरू पनि कता कता भिडियो मार्फत आएका थिए।
हजुर।
र त्यो चाहिँ कता कता भएन कि क्या हो?
यो कुरा हो, भएन। म यसमा पनि दाबी गर्छु, कमिटीले यो चाहिँ भुलै गर्नुभएको हो कि के हो, म यसमा पनि दाबी गर्न सक्छु म हो, किनकि उहाँहरूले लाइभ हुन्छ कि खेला भन्नुभएको थियो, क्लियर राख्नुभएको थियो मलाई पनि, लेकिन खेल लाइभ भएन, के कारणले भएन, कस्तो कारणले भएन, त्यो सब म त्यहाँसम्म नि पस्न पाइनँ। डाइरेक्ट मेरा न्युजहरू बजे, मेरा फोटाहरू लागे।
हजुर, यो जुन लटरी खेल थियो यसको बिक्री वितरणमा जुन बेच्ने काममा धेरैजना कन्टेन्ट क्रिएटरहरू पनि उहाँहरूले पनि बेच्नु भएको छ, तर यो मूल यसको केन्द्रबिन्दु चाहिँ दिपु छेत्री हो भनेर टार्गेट गरिएको हो कि के हो? यो तपाईँ कता कता राजनैतिक रूपमा बलि हुनुभएको छ कि क्या हो तपाईँलाई के लाग्छ?
यसमा हेर्नु, न्युज च्यानल दोडामा मेरो भिडियो बज्यो, जुन सुनितपुर लाइभमा र अग्निगढ न्युजमा म आएर राजनैतिक बलि भएँ।
अच्छा।
यो कुरा मेरो यहाँको मान्छेले जान्नुहुन्छ, सबैले जान्नुहुन्न नि त, भित्री के हो भन्ने कुरा यहाँको मान्छेले जान्नुहुन्छ। दिपु छेत्री के हो भन्ने कुरा जसले दिपु छेत्रीलाई भेटेको छ त्यो मान्छेले मात्रै जान्नुहुन्छ दिपु छेत्री के हो भन्ने कुरा, कहाँ बलि भयो भन्ने कुरा। र कुनै एउटा उसमा मलाई गलत इन्जाममा फसाया गयो, त्यो कुरा मलाई जसले भेट्नु भएको छ उहाँहरूले जान्नुहुन्छ। धेरै मान्छेले फोन गरेर गाली गरिरहनु भएको छ, नराम्रो बेड कमेन्ट लेखिरहनु भएको छ, उहाँहरूले जान्नुहुन्न सम्पूर्ण कुरा, त्यसैले मलाई गाली गरिरहनु भएको छ।
हजुर, यो जुन दुईटा च्यानल भन्नुभयो, दुई तिनवटा वेब पोर्टलहरूमा आएको हामीले पनि भेटेका छौँ।
हजुर।
र विशेष गरेर त्यहाँ दर्शकहरूले पनि प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ जे त्यहाँका स्थानीयवासीहरूले जे यो खेला भएको छैन, यस्तो छैन, उस्तो छैन भनेर उहाँहरूले दिँदै हुनुहुन्छ। ती चाहिँ उहाँहरूले भनेको कुराहरू पनि झुटा हुन् कि के हो, के लाग्छ? अब हामीलाई विशेष गरेर यो तपाईँ आयोजक नभए पनि हामीले यसो जान्न मात्र खोजेका हौँ। हामी आयोजकका जो सभापति मूल सचिव हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्ने चेष्टा गर्छौँ, उहाँहरूसँग सम्पर्क गर्दैछौँ र उहाँहरूको पनि हामी प्रतिक्रिया अवश्य पनि लिन्छौँ, जनतालाई जनाउन चाहन्छौँ।
हजुर। हजुर।
भए तापनि तपाईँलाई चाहिँ के लाग्छ कि यी जनताहरूले यसरी प्रतिक्रिया दिँदै हुनुहुन्छ, यो यस्तो भएको छ भनेर तपाईँ यसमा के भन्नुहुन्छ?
हजुर, हेर्नु, यसमा म के भन्छु भने कुनै एउटा न्युज वा कुनै एउटा भिडियो सम्पूर्ण डिटेल्स नजानिकन कसैले बजाउन हुँदैन। त्यो के हो, कस्तो हो, कहाँबाट आयो, त्यसले तपाईँलाई कति हानि गर्छ त्यो भिडियो बजाउँदा, त्यो कुरा पहिला आफ्नो माइन्डमा लिनुपर्छ, चिन्ता गर्नुपर्छ। तपाईँलाई 2-4 जना, 400-500 जना, 4-5 हजार जना मान्छेले हेर्छन् भन्दैमा आफ्नो भ्युवर्सको लागि तपाईँले त्यस्तो काम गर्न हुँदैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, जुन कुरा तपाईँले गर्नुभयो ती मान्छेहरू सत्य हुन् भनेर मैले 4 जना मान्छेलाई टमटममा लिएर जान्छु, 200-400 रुपियाँ पैसा दिन्छु, यस्तो भने भनिदिन्छु, भनिदिन्छ, निक्लिन्छ। ती मान्छे को हुन् को हुन्? तपाईँले खेल कमिटीको मेन गाउँका मान्छेहरूलाई जोगाजोग गर्नुभयो, जसले खेला खेलायो त्यसलाई जोगाजोग गर्नुभयो, हाँ के हो त्यहाँ सत्य के हो? त्यहाँका गाउँ प्रधानहरूलाई जोगाजोग गर्नुभयो तपाईँहरूले? हाँ, कुनै एउटा बाहिरको मान्छेलाई केही एउटा बाजेट दिएर वा केही एउटा पैसा दिएर यदि तपाईँहरू त्यस्तो खालको भिडियो बजाइदिएर एउटा गाउँलाई बदनाम बनाइदिनुहुन्छ भने त्योभन्दा दुर्भाग्यजनक हाम्रो पोर्टलहरूमा के छ भन्ने कुरा, त्यो पोर्टल कतिसम्मको छ भन्ने कुरा ती नै बुझ्दा भइहाल्छ नि।
हजुर, यो जुन कुराहरू गर्नुभयो त्यहाँ एउटा ब्लगरले पनि पहिला सुरु गर्नुभएको रहेछ कि यस्तो यस्तो यो खेलका ठाउँमा म आएको छु, यहाँ खेल भएको थिएन यस्तो भनेर ती छेउछाउका दुई चारजनालाई भन्न लगाएको, त्यो चाहिँ तपाईँले यस्तो तरिकाले भन्नुभयो कि उहाँहरूलाई कसैले भन्न लगाएको हो कि क्या हो भन्ने तपाईँले अनुभव गर्नुभएको?
होइन, उहाँले त त्यो भिडियो हान्नुभयो, जो मान्छेको नाम भन्नुभयो उहाँको नाम म यहाँ लिन जान्न। हेर्नु है, उहाँले त्यो भिडियो हानेको ठिकै घन्टामै उहाँले जब बुझ्नुभयो त्यो भिडियो डिलिट गरेर फेरि अर्को भिडियो चाहिँ बनाउनु भयो। त्यो भिडियो तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन? जुन भिडियो मेरो गल्ती भयो, खेल भएको रहेछ, मैले माफी पाऊँ, मैले नबुझिकन हवेसमा आएर मैले यो कुरा गरेँ भन्ने कुरा तपाईँहरूले भेट्नुभएको थियो कि थिएन? त्यो त्यस्ता खालका कुरा हुन्। कोही मान्छेले माने यस्तो कि माने दिपु छेत्रीकै चेहरा फसाउनुपर्छ भन्ने एउटा सडक माने गम्भीर आरोप दिपुलाई लगाइदिनुपर्छ भन्ने कुरालाई लिएर यी सब कुराहरू एक बार एउटा कुरा, एक बार एउटा कुरा, फेरि भोलिपल्ट माफी, 14 तारिक भिडियो पोस्ट हुन्छन्, राति पैसा डिमान्ड हुन्छ, बिहान भिडियो डिलिट हुन्छ, फेरि भोलिपल्ट फेरि होइन खेला भएकै होइन भन्ने कुरा, यस्ता खालका कुराहरू बजेका छन् अहिले।
अच्छा, अहिलेको सामाजिक सञ्जाल साँच्चै भन्नु हो भने जतिखेर फेसबुक खोलिन्छ अथवा युट्युब खोलिन्छ तपाईँकै कुराहरू चर्चामा आइरहेको छ।
हजुर।
यी कतिपय कन्टेन्ट क्रिएटरहरूले पनि हजुरको बारेमा धेरै प्रतिक्रियाहरू दिँदै भिडियोहरू बनाउँदै हुनुहुन्छ।
हजुर।
उहाँहरूले कुरो बुझेर बनाउँदै हुनुहुन्छ कि नबुझी बनाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हेर्नु हेर्नु,
धेरैले बनाउँदै हुनुहुन्छ। यो आज 2 दिनदेखि म देखिरहेको छु, हामीले पनि देखिरहेका छौँ। कमसेकम जति पनि हुनुहुन्छ, विशेष गरेर हाम्रा गोर्खाली कन्टेन्ट क्रिएटरहरूले तपाईँलाई आरोप लगाएर कसैले एक दुईजनाले तपाईँको सपक्षमा गर्नुभएको छ भने धेरैले आरोप लगाएर यी कन्टेन्टहरू बनाउँदै हुनुहुन्छ। उहाँहरूले जे देख्नुभयो त्यसको आधारमा बनाउँदै हुनुहुन्छ कि के भन्नुहुन्छ यो विषयमा?
होइन, आजको दिनमा नि बजारमा जे देखो त्यही बिको, त्यसलाई सच्चो के हो कि अमिलो छ कि तितो छ बुझ्ने कुरा छैन। तपाईँ पनि त एउटा च्यानलको एउटा रिपोर्ट गर्नुहुन्छ नि, तपाईँले जसरी मलाई आज जान्न खोज्नुभयो, मलाई कन्ट्याक्ट गर्नुभयो, सत्य के हो, म सत्यको खोजी गर्दैछु दिपु, तिमीले भन्नुपर्छ भन्नुभयो नि, त्यसरी नै अरूले बुझ्ने कोसिस गर्नु भएन। केहीजना मान्छेहरूले नि, म स्क्रिनसट देखाउँछु, यो दिपु छेत्रीको भिडियो मैले पोस्ट गरेको थिएँ, 8000 भ्यू आयो, मैले त पैसै भेटिनँ, जिरो पो पैसा दियो भनेर पोस्ट गरिरहनु भएको छ। म प्रुफ दिन्छु तपाईँलाई, म कुनै पनि कुरा प्रुफ नभई बोल्दिनँ, मसँग प्रुफ हुन्छ अनि मात्रै बोलिदिन्छु, कुनै पनि म त्यस्तो कुराहरू बोल्दिनँ। र यी सब कुरा नबुझिकन काउडीले कान लगो भन्दैमा नछामिकन कुद्नेहरूले मात्रै बजाइरहनु भएको छ, किन सत्य के हो त्यो खोज्नु नै भएको छैन। हो दिपु छेत्रीको हो कि होइन, गलत हो कि सही हो दिपु छेत्री, त्यो नसोचिकन नबुझिकन 15-4 करोड दिपुले खाएको हो कि होइन, 10 करोड खाएको हो कि होइन, त्यो कुरा नबुझिकन आज उहाँहरूले काउडीले कान लगो भन्दैमा बिना होसो हवासमा केही भ्युजको लागि दिपु छेत्रीको चेहरा बेचेर, दिपु छेत्रीको चलेको चेहरालाई बेचेर आफ्नो केही फलोवर्स पाउनको लागि यो काम गर्दैछन्, अरू केही होइन।
हजुर, यो जुन लटरी खेला हो यसको आयोजकै अर्कै हुनुहुन्छ, जब सभापति मूल सचिव अरू हुनुहुन्छ, तपाईँले त प्रचार गरिदिनु भएको, जस्तै एडभर्टाइजहरू विभिन्न प्रकारका गरिन्छ होइन, र तपाईँले चाहिँ त्यो खेला आयोजन आफूले नगरेर पनि प्रचार गरेको बावजुद तपाईँले त्यसको उसमा आरोप पाउनु भएको जस्तो अनुभव गर्दै हुन्छ क्या?
हजुर हो, एकदम सही कुरा हो। मन्दिरको नाममा जब कसैले मलाई घरमा आएर भन्छ भने म गएर गरेको होइन, उहाँहरू घरमा आएर जब मलाई भन्नुभयो, मेरो वाइफलाई भन्नुभयो तपाईँ समाजको काम गर्नुहुँदैछ भनेर, हामी कहीँ नगएर तपाईँ भएको ठाउँमा आएको भन्नाले मात्रै मैले गरिदिएँ। र त्यही आरोप आज म ठुलो दोषी भएँ। पुरा भारतमा, आसाममा मात्रै होइन नि, बेङ्गलोर, चेन्नई, हरेक जग्गामा, भारतमा हरेक प्रत्येक व्यक्तिले मेरो भिडियो हेरिरहेछन्, आज दिपु छेत्री आरोप भएको छ, लेकिन सत्य के हो त्यो नबुझिकन सोसियल मिडिया छ भन्दैमा त्यस्तो चाहिँ गलत गर्न पाइँदैन।
2-3 दिनदेखि यो जुन भिडियोहरू विशेष गरेर सोनितपुर लाइभ र अग्निगढ च्यानलमा आएको हामीले पहिला भेटेका थियौँ र ती च्यानलमा आइसकेपछि ती प्रतिक्रियाहरू चले, तर तपाईँ 2-3 दिन मौन हुनुहुन्थ्यो, व्यस्तता हुनुहुन्थ्यो कि अथवा यो कुरालाई कस्तो तरिकाले लिँदै हुनुहुन्थ्यो?
हेर्नु, जब अग्निगढ न्युजमा मेरो भिडियो बज्यो, मैले लगालगी सोनितपुर लाइभमा बज्ने भन्दा अगाडि अग्निगढ न्युजमा मेरो भिडियो बज्यो, मैले गम पाइहालेँ म राजनैतिक बलि भइछु भनेर। किनकि म जान्दछु नि त, म कुन प्लेटफर्ममा काम गर्दैछु, म के गर्दैछु भन्ने कुरा म जान्दछु। र त्यस्ता खालका कुराले मेरो घरमा टर्चर आयो, मेरो फ्यामिलीमा टर्चर आयो, मलाई बाहिरबाट फोन आउन थाल्यो, मेरा आफ्ना मान्छेको फोन आउन थाल्यो। कुनै पनि कुरा तातो खाउँ जलिमरु गर्न हुँदैन, पहिला मेरो फ्यामिलीलाई मेन्टेन गर्नु पर्यो, मैले मेरो फ्यामिली बचाउनु पर्यो पहिला, किनकि मलाई आरोप लाग्यो नि त। अब आरोप लाग्यो त लाग्यो, एकजनाले गम पायो भने नि मलाई आरोप लाग्यो, 100 जनाले गम पायो भने नि आरोप लाग्यो मलाई। त मैले के गर्नु पर्यो भने मैले मेरो फ्यामिलीलाई सम्झाउनु पर्यो, म आरोपी होइन। मेरो बुढीलाई सम्झाउनु पर्यो, मेरो 7 वर्षको बच्चा छ उसलाई सम्झाउनु पर्यो, मेरो आमा हुनुहुन्छ घरमा, मेरो पिताजीहरू हुनुहुन्छ, मैले सबलाई सम्झाउनु पर्यो नि त। पहिला फ्यामिलीलाई मेटर गर्नु परेन मैले त फ्यामिलीलाई बुझाएँ मैले। त्यसको बादमा मैले हिजो राति, हिजो दिउँसै मैले अब म यसरी बसेर हुँदैन, म पहिला म केस गर्नुपर्छ, कानुनको हिसाबले मैले काम गर्नुपर्छ भनेर म हिजो आग बढेर आज सोतिया थानामा आएँ। धेरैजना मान्छेमाथि मैले आरोप पनि गर्नु पर्यो, किनभने उहाँहरूले यस्तो काम गरिदिन हुने थिएन, जुन कुरा नबुझिकन। र अहिले तपाईँहरूसँग म यसरी बसेर प्रतिक्रिया दिँदैछु।
हजुर, हजुरका धेरै मनका कुराहरू छन्। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र यो जुन पोर्टलका एकजना व्यक्तिले तपाईँलाई केही दुश्मनी निभाउनु भएको हो कि भन्ने सोच्नुहुन्छ कि कस्तो प्रकारको सोच्नुहुन्छ? विशेष गरेर धेरै पोर्टलहरूमा नबजे, 2-3वटा पोर्टलमा बजे, सायद उहाँहरूले जनताको प्रतिक्रिया पाउनुभयो र त्यसलाई आधार लिएर बनाउनु भएको हो कि देख्दाखेरि त्यस्तो खालको पनि देखिँदैछ, किनभने प्रतिक्रियाहरू जनताका आएपछि एउटा पोर्टलले बजाइदियो भन्ने जस्ता खालका कुराहरू पनि आउँदछ। र तपाईँको चाहिँ त्यस्तो व्यक्तिगत दुश्मन त्यस्तो केही थियो कि क्या?
हेर्नु, व्यक्तिगत दुश्मन केही थियो बिचै बिचैमा। किन भन्नुहुन्छ भने त्यो मान्छेको कतिपय कुराहरू, कतिपय केसहरू थिए धेरै नै, मसँग अझै पनि प्रुफ छ। तपाईँले प्रुफ माग्नुहुन्छ भने म एक साइडबाट दिन्छु। लेकिन उसले मलाई जसरी बदनाम गर्यो, मैले उसलाई त्यसरी नै बदनाम गरेँ भने उसलाई र मेरो बिचमा फरक के रह्यो? उसको र मेरो बिचमा कसै फरक के रह्यो? म मान्छे हुँ, मैले उसले जब मेरो विरोध गर्यो, बात खतम भयो, म होइन भन्ने कुरा मैले तपाईँहरूलाई भनिदिएँ। जुन खेल कमिटीले तपाईँहरूलाई भनिदिनु भइरहेछ जे दिपु छेत्री केही ऊ छैन भनेर, जान्दैन दिपु छेत्रीले भनेर भने, उसको र मेरो बिचमा फरक केही रहेन नि त। ऊ होइन, मान्छे हुनुको फरक के रह्यो त्यसमा? केही रहेन। केही महिना अगाडि उसका त्यस्ता खालका भिडियोहरू, कोही एकजना हाम्रै दिदीहरूलाई 5 लाखको नाइट बसेको अफर दिने थिए कुराहरूमा त्यसका भिडियोहरू सोनितपुर लाइभको रिपोर्टरका कुराहरू भाइरल भएका थिए। ती कुरामा दिपु छेत्रीले को फ्रेन्ड फलोइङले गएर ह्यासट्याग मार्दिनले गर्ने भएर फट्टै मेरो फ्रेन्ड फलोइङले गम्पा भिडियो र यस्तो यस्तो कुरो भनेर सेयर गरिदियो। त्योभन्दा 5-6 महिना अगाडि मेरो एउटी बुनुको केसमा, जुन बुनुको विकलाङ्ग छिन्, सायद मिलियनमा भ्युज जान्छ त्यो बुइनीका अरू न्युजहरूले बजाउँदा, त्यो बुनुको केसमा जति मैले फर्स्ट प्राइज घोषणा गरेको त्यो मान्छेले भने स्टेजमा फर्स्ट प्राइज घोषणा गर्यो, लिस्टमा लास्ट प्राइज घोषणा थियो, कागजमा लेखालेखीमा लास्ट प्राइज घोषणा थियो। यी सब कुरामा हाम्रो झेलमेल वितर्क भइरहेको थियो, तैँले किन यस्तो भुल गरिस् भनेर, मुखमा भनिस् एउटा, गलत गरिस् एउटा। यस्ता कुराहरूले हामीहरूको दुश्मनी बढिरहेको थियो। बिचैमा उसको त्यो भिडियो भाइरल हुनाले, कुनै एउटा लेडिज केसको भिडियो भाइरल हुनाले उसले मलाई आज यो मौका पारेर आतङ्क गरेको हो।
त्यो भिडियो बनाउनमा तपाईँको हात थियो कि क्या भन्ने उहाँलाई लाग्छ कि क्या हो कि किन उहाँले चाहिँ तपाईँसँग
र त्यो भिडियो बनाउन मेरो टाढा टाढासम्म केही हात छैन, बस मेरो फ्रेन्ड फलोइङले गएर दिपु छेत्रीले किन बोलेन यो कुरामा भनेर एक दुईजनाले टेक गरिदिनु भएछ त्यो।
होइन, उहाँलाई चाहिँ त्यस्तो लाग्यो कि क्या हो?
उहाँलाई त्यस्तै लाग्यो होला। एक्चुअली के हुन्छ भने म फट्टै बोल्दिने आदत छ, जे बोल्छु मनको सफा छु, क्लियर बोलिदिन्छु। हेर्नु है, म मान्छेहरूसँग व्यक्तिगत दुश्मन राख्थिनँ कहिल्यै पनि।
आजसम्म मलाई लाग्छ कि मेरो एरियामा बा मलाई व्यक्तिगत दुश्मन गर्छ भन्ने कोही पनि छैन, मलाई त्यतिसम्म लाग्छ। त्यसैले आज त्यसले त्यही व्यक्तिगत दुश्मन कुरा त्यही लिएर कुनै एउटा पोर्टललाई लगाएर मेरो फोटो, न मेरो केलेङ्कारीमा काहीँ नाम छ, न कुनै खेलको सभापति सेक्रेटरी हो, न केही हो, आज एउटा कुनै पोर्टललाई मेरो न्युज दिएर उसले मेरो बदनामीको एउटा आरोप लगाइदिएको हो।
अच्छा, अब हामी एकदमै अन्तिम जिज्ञासा राख्न चाहन्छौँ। तपाईँले पनि जब यो लटरी खेलका बुकहरू, टिकटहरू बेच्न सहयोग गरिदिनु भयो एउटा मन्दिरको लागि, र यो जुन 17-18वटा हजुरले बुकहरू बेचाउनु भयो, हजुरलाई के लाग्छ अब यो पुरस्कार वितरण हुन्छ कि हुँदैन वा भयो कि क्या हो, के भन्नुहुन्छ?
पुरस्कार वितरण के भन्नुहुन्छ भने क्लाइम भएका छन् तिनवटा गाडी, दुई तिनवटा गाडी क्लाइम भएका छन्। मैले जहाँसम्म खबर लिइरहेको छु, मलाई त उहाँले भनिदिनु भन्नुभएको छ नि त, मलाई सुनाइरहनु भएको छ उहाँले, यतिवटा गाडी क्लाइम छन्, कहाँको एउटा मान्छेलाई पऱ्यो, कहाँ कसलाई पऱ्यो भनेर खबर छ।
हजुर हजुर हजुर
डिलरमा मैले सोधेँ, मैले उहाँहरूको कुरा विश्वास गरिनँ, कुन डिलरमा गाडी भन्नुभएको छ, मेरो त फिल्ड छ, म त जान्दछु, बुझ्नु भएन। त्यो डिलरलाई फोन गरेर सोधेँ, सर तपाईँलाई तिनी घरियाको खेलको लटरीको क्लाइम गरेका छन् गाडी भनेका छन् भन्दा दिपु দুটা গাড়ি কইছে এতিয়ালৈকে, আৰু এটাৰ ফোন আহি আছে, কিন্তু সেইটো আমি কিবা হেৰি কৰা নাই भनेर मलाई भन्ने खालका त्यस्तो खालको कुरा उहाँले मलाई आग बढाइदिनु भएको हो।
हजुर, यो आयोजकले अहिलेसम्म कसले कसले पाउनु भएको छ ती नामहरू खुलासा गरेको छैन होला कता कता?
खुलासा दोडा नाम आयोजकले आयोजक कमिटीमा क्लियर भइसक्यो। अर्को एउटा क्लाइम हेर्नु, टिकट हजारौँ छ, बुक हजारौँ छ, कहाँ के छ त्यो कमिटीले नै जान्दछ र त्यो एउटा चाहिँ क्लियर भइरहेको छैन, त्यो क्लियर हुन्छ भनेर आज पनि मलाई बिहान अनन्तले भनेका थिए।
हजुर हजुर, 15वटा पुरस्कार यहाँ दिने घोषणा गरिएको त्यहाँ लेखिएको थियो टिकटमा, र यी 15वटा पुरस्कारमध्ये दुई तिनवटा अहिले क्लाइम भइसक्यो र ती उहाँहरूले चाँडै पाउनुहुन्छ भन्ने तपाईँलाई जानकारी आएको छ।
हजुर, तिनवटा क्लाइम भइसके, चाँडै त्यसको खेलको टाइम हुन्छ,
तपाईँ त्यसको आयोजकमा नभए पनि तपाईँले
जानकारी छु, त्यही भएर म केही नबोलिदिएको,
जानकारी पाए मुताबिक तिनवटा चाहिँ क्लाइम भइसकेको भन्ने पाउनु भएको छ।
क्लाइम भइसकेको
र ती जति पनि 15वटा पुरस्कारहरू छन् ती पाएपछि यी नामहरू पक्कै पनि खुलासा हुन् भन्ने तपाईँ पनि चाहनुहुन्छ कि चाहनुहुन्न?
हुन्। म कन्फर्म चाहन्छु, म त दाबी गर्छु नि त, मैले त भिडियो एडभर्टाइज गरेको छु नि त, मैले त मान्छेहरूसँग पैसा काले आज मेरो घरमा मलाई भेट्न मेरो पैसा दे भन्दै मान्छे आएका छन्, म किन चाहन्न, भन्नु भएन?
हजुर, र आदरणीय दर्शकवृन्द, कुराकानीको हामी अन्त्यमै आइसक्यौँ र विशेष गरेर दिपु छेत्रीज्यू उहाँले एकदमै सोझै रूपमा भनिरहनु भएको छ, उहाँ यो लटरी खेलको आयोजकमा केही पनि हुनुहुन्न भन्ने कुरा खुलासा गरिसक्नु भएको छ। र यो आयोजक समितिको समक्ष पनि हामी केही जिज्ञासा राख्ने प्रयास गर्दछौँ, उहाँहरूसँग सम्पर्क गर्दैछौँ र उहाँसँग सम्पर्क गर्न हजुरले पनि सहयोग गरिदिनु होला।
हुन्छ हुन्छ।
र हामी उहाँ समक्ष पनि जान्न चाहन्छौँ, जनताको कुराहरूलाई लिएर हामी उहाँहरू समक्ष जिज्ञासा राख्दछौँ, केही जिज्ञासाहरू। तपाईँले विशेष गरेर उहाँको त्यो जुन लटरी खेल थियो, भगवान्को एउटा अनुष्ठानको मन्दिरको नाममा भएको जुन एउटा लटरी खेल थियो, त्यो लटरी खेलको अलिकति सहयोग गरिदिनु भयो तपाईँले। र त्यसमा जाँदाखेरि तपाईँ एकजना परिचित व्यक्ति भएकाले तपाईँमाथि धेरै आरोप प्रत्यारोप आएका छन्, यति खायो, यति गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर। र उहाँ यसमा जडित नभएको कुरा तपाईँले जब भनिसक्नुभयो र आयोजक समिति समक्ष हामी जान्न चाहन्छौँ यो विषयमाथि के हो कुरा र सम्पूर्ण प्रतिवेदन हेर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने जुन अर्को भिडियो हाम्रो आउनेछ हामी उहाँहरू समक्ष पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। त्यसमा हामी खुलस्त रूपमा यो लटरी खेलको कसले कसले पाउनुभयो भएन, के हो, खेला कतिखेर भएको थियो, कतिखेर भएको थिएन, यी कुराहरू हामी उहाँहरू समक्ष जान्दछौँ। तपाईँ त त्यो लटरी खेलामा उपस्थित नै हुनुहुन्न थियो सायद, होइन? त्यसले गर्दा तपाईँलाई हामीले सोध्न सकिनँ, किनभने तपाईँ उपस्थित हुनुहुन्थ्यो भने हामी सोध्ने पनि थियौँ होला।
सहमत थिएन,
अलिकति तपाईँ कता कता जडित चाहिँ हुनुभयो यो विषयमा, किन भन्दाखेरि यसको सम्पूर्ण यो लटरी टिकट वितरणमा तपाईँले नि धेरै कसरत गर्नुभएको जस्तो त्यो सोसियल मिडियाहरूमा देखियो।
मैले एडभर्टाइज गरेँ।
किन भन्दाखेरि अरू कन्टेन्ट क्रिएटरहरूले पनि भिडियो बनाउँदा दिपु छेत्रीज्यू आउनुभएको छ, उहाँले टिकट दिनुभएको छ भन्दै उहाँहरूले प्रचार गर्नुभएको छ। जब त्यो दिनमा त तपाईँको हात छ, तर त्यो आयोजकमा तपाईँ नभएको कुरा अहिले त हजुरले खुलस्त गरेकोमा हामी तपाईँहरूलाई यो समय दिएकोमा पनि धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद।
र हजुरले यो जुन मनमुटावका यी कुराहरू जति पनि छन्, यो लटरी खेलको पनि यदि वास्तवमै यदि लटरी टिकटहरू बिक्री नभएको कारण अप्ठ्यारो परेको पनि हुनसक्छ, वा बिक्री भए पनि त्यो पैसाहरू मन्दिरै बनाऊ भनेर राखेको पनि हुनसक्छ, अथवा त्यो केही भएको हुनसक्छ। यसमा हजुरले पनि केही न केही सुझावहरू समितिलाई दिनुहोला हामी भन्न चाहन्छौँ। र यदि लटरी खेल भएको छैन भने पनि त्यसलाई रि गरेर हुन्छ अथवा भएको छ भने पनि ती पाउने व्यक्तिहरूलाई पुरस्कारहरू त्यो दिएर यसको समाधान होस् भन्ने हामी पनि चाहन्छौँ र हजुर पनि त्यही चाहनुहुन्छ।
हजुर म नि त्यही चाहन्छु।
हजुर, र उहाँले पनि त्यही चाहनु भएको छ दर्शकवृन्द। र आजको यस बसाइबाट यो विचार विमर्श, यो जुन हाम्रो कलह साँच्चै भनौँ भने सामाजिक सञ्जालमा धेरैभन्दा धेरै चलिरहेको छ यो कलह, र यस कुरालाई हजुरहरूले बुझेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला। कुनै एउटा चिज देखेको साँचो नहुन पनि सक्छ, सुनेको साँचो नहुन पनि सक्छ, तर वास्तविक कुरो के हो त्यसमाथि हामीले चर्चा परिचर्चा गरेर त्यसमाथि चिन्तन गरेर हामीले केही बोल्नुपर्छन् भन्ने मलाई पनि लाग्दछ। र हजुरले यति समय दिएकोमा हजुरलाई धन्यवाद। र आगामी दिनमा हामी अर्को भिडियोमा हामी अवश्य पनि लटरी खेलका आयोजक समिति समक्ष कुराकानीहरू गर्नेछौँ। धन्यवाद।
धन्यवाद।